डिभोर्स गर्यो अनि आज आएर फेरि माया गर्छु रे। कुन मुखले कुन शब्दले भन्छौ माया गर्छु भनेर? यदि माया गर्थ्यौ भने पहिले नै माया दिन्थ्यो, मलाई माया गर्थ्यो, तर बिच बाटोमा आएर मलाई डिभोर्स दियो, पीडा दियो, बारम्बार मारपिट गर्यो।
स्वागत छ तपाईँलाई टोटल खबरको युट्युब च्यानलमा।
हजुर धन्यवाद, नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् न।
हजुर मेरो नाम रीटिका मगर।
रीटिका मगर, कति राम्रो नाम रहेछ है।
खै थाहा छैन।
अनि तपाईँको घर?
मेरो घर नारायणपुर। हजुर ठ्याक्कै बरुवा गाउँ
नारायणपुर, ठ्याक्कै बरुवागाउँ, घोराई उपमहानगरपालिका 11 है।
11। हजुर।
निकै मिठो अभिनय गर्नुहुन्छ अरे हो,
त्यति मिठो चाहिँ छैन तर हल्का हल्का भनौँ न।
हल्का हल्का कोसिस गरिराख्नु भएको छ होइन।
हजुर
सकेसम्म आफ्नो अभिनय आफूलाई राम्रो लाग्छ होइन, राम्रो छ या छैन त्यो त दर्शकले मूल्याङ्कन गर्नुहुन्छ होइन।
हजुर।
हुन्छ, सुरुमा हामी एउटा अभिनय सुन्छौँ तपाईँको, यानि कि अभिनय हेर्छौँ सुन्नुभन्दा पनि।
ल हुन्छ त। राज, वाउ राज, तिमी यति निच रहेछौ है। राज, मैले तिमीलाई यति सोचेको थिइनँ, तिमी यति धोकेबाज हुन्छौ भनेर जिन्दगीमा कहिले पनि कल्पना गरेकी थिइनँ। आज आएर किन यस्तो गर्दैछौ राज? किन राज? तिमी बिना एक पल बाँच्दिनँ भन्थ्यौ, आज आएर बाँच्ने भएछौ है। कति महान छ है यो स्वार्थी संसार, त्यही माथि तिमी किन यति धेरै निच? राज, किन? हजुर।
यति बेला यो भिडियो हेरिराख्ने मध्ये कोही राज भइदिएको भए त पक्कै उहाँको मुटु छोयो होइन,
सायद हुनसक्छ।
हुनसक्छ कसैलाई। निकै मिठो अभिनय गर्नुभयो, राम्रो अभिनय गर्नुहुँदो रहेछ। प्रेरणा कहाँबाट पाउनुभयो अभिनय गर्नुपर्छ भन्ने?
सबैभन्दा पहिला त मैले एफएमहरूमा प्रोग्राम सुन्थेँ होइन, अनि त्यहाँपछि मैले लगातार सुन्दै गएँ अनि गर्न पनि थालेँ हल्का। अनि त्यहाँपछि घर मम्मीले पनि गर्नुपर्छ होइन, दिदीले गीत गाउँछ भने तैँले पनि अभिनय गर्नुपर्छ भन्नुभयो। अनि
दिदीले पनि निकै मिठो गीत गाउनुहुन्छ, केही न केही गर्नुपर्छ, सबैमा प्रतिभा हुन्छ, तैँले पनि केही गर्नुपर्छ भनेर आमाले चाहिँ प्रोत्साहन दिनुभयो है।
हजुर
अनि एफएम रेडियो सुनेर त्यसमा प्रसारण हुने कार्यक्रम, अभिनय कार्यक्रमबाट पनि तपाईँ प्रभावित हुनुभयो होइन।
हजुर।
अनि तपाईँको जिन्दगीमा अभिनय गरे जस्तै कसैले धोका त दिएछ होला नि?
त्यस्तो चाहिँ छैन भनौँ।
ए छैन है।
हजुर।
मनमा पीडा नभइकन अभिनय आउँदैन भन्छन् त भन्नेहरू।
हुन त हो होइन, कसैलाई कस्तो पीडा हुन्छ कसैलाई कस्तो, तर त्यस
यो साहित्यिक विधामा बग्ने मान्छेहरूलाई जब यो जति काल्पनिक भन्दा यथार्थ कुरामा बढी छुन्छ अरे होइन, त्यसपछि मात्रै भावनाहरू फुर्छ भन्छन्।
हजुर हजुर
त्यही भएर तपाईँहरू पनि त्यस्तै भएको हो कि भनेर सोधेको मैले।
हजुर। त्यति साह्रो चाहिँ होइन, हल्का चाहिँ भनौँ न है।
त्यति साह्रो होइन, समय त सान्दर्भिक नै छ होइन, हुन नहुने कुरा पनि होइन, तर भएको छैन।
हजुर।
हामी यसैमा चित्त बुझाउँ। अब तपाईँको मनको कुरा मलाई थाहा हुने कुरो भएन है।
हजुर
सकभर यस्तो पीडा नहोस् यो कामना गरौँ होइन।
हजुर।
हुन्छ, हामी एउटा अभिनय फेरि हेरौँ।
ल हुन्छ है त। आमा, आमा, किन यस्तो गर्नुहुन्छ आमा? किन बारम्बार बारम्बार मलाई किन पीडा दिनुहुन्छ आमा? आमा, म तपाईँकी छोरी नभए पनि बुहारी हो आमा, बुहारी हो। किन यस्तो? तपाईँको छोरा परदेश गएर उतै उतै बित्नुभयो, अनि म के गर्नु त? मैले हजुरको छोराले खाइनँ आमा। बारम्बार पटक पटक मलाई किन टर्चर दिइरहनुहुन्छ आमा? मैले त आफ्नो आमाले भन्दा बढी हजुरले गरेकी थिएँ। हजुर मेरो सासु आमा भए पनि तर हजुरले मलाई कहिले पनि माया दिनु भएन आमा। किन? आखिर छोरी बुहारीमा के फरक छ र? किन आमा, किन? हजुर।
निकै मिठो, अलिकति कारुणिक र दर्दनाक अभिनय देखाउनु भयो तपाईँले।
प्रायः हाम्रो समाजमा यस्तो घटना घटेको हुन्छ, देख्नुभएको छ तपाईँले कतै
देखेको छु भनौँ।
यस्तो घटना हुन्छ होइन?
हजुर।
विदेश गएर अथवा विदेश मात्रै नभएर घरमै बुहारी भित्रिन बित्तिकै छोरामा कुनै त्यस्तो खालको अप्रिय घटना घट्यो भने त्यसको मार बुहारीलाई खेप्नुपर्छ, तपाईँको अभिनयले देखाउँछ है।
हजुर। हजुर।
अनि यो अभिनय गर्ने क्रममा कहीँ कतै हुन्छ नि स्टेज प्रोग्रामहरू कतै जानुभएको छ?
हजुर। गएको छु, म धेरै ठाउँ गएको छु।
धेरै ठाउँ जानुभएको छ है।
हजुर।
त्यो धेरै ठाउँमध्ये ठाउँ भन्न मिल्छ कतै?
मिल्छ। सुरुपटक म यता नारायणपुर एफएममै गएको थिएँ होइन।
एफएममा पनि जानुभयो।
हजुर, अनि त्योपछि घोराइको एफएममा पनि गएँ,
मैले भनेको स्टेज प्रोग्राममा जानुभएको छ?
त्यहाँ पनि गएछु। हजुर, उहाँ प्युठान गएँ।
स्टेज प्रोग्राममा जानुभयो, कस्तो रह्यो त्यहाँको प्रस्तुति तपाईँको?
हजुर। ठिकै भयो भनौँ है।
राम्रो भयो है।
हजुर।
दर्शकले जे होस् माया गर्नुभयो तपाईँलाई, तपाईँलाई भन्दा पनि अब तपाईँ राम्रै हुनुहुन्छ, माया त पक्कै गर्नुभयो होला, तर तपाईँको अभिनय पनि त्यत्तिकै माया गरिदिनु भयो है त्यहाँको दर्शकहरूले।
माया गर्नुभयो। हजुर हजुर।
अनि एफएमहरूमा पनि गएर तपाईँले आफ्नो अभिनय प्रस्तुत गरिसक्नु भएको छ, पुरस्कार पनि जित्नु भएको छ।
हजुर, पुरस्कार पनि ल्याएँ। अनि हजुर।
त्यो पुरस्कार जित्दाको क्षण अनि तपाईँ दाङको मान्छे है, प्युठान गएर स्टेज प्रोग्राम गर्दाको क्षण कस्तो लाग्यो तपाईँलाई?
हजुर। एकदम रमाइलो भएको थियो होइन। जाँदाखेरि बाटोमा चाहिँ एकदम अप्ठ्यारो कस्तो कस्तो भएर थियो, अनि उता गएपछि जे होस् राम्रै नै भयो भनौँ न है।
बाटोमा जाँदा अलिकति अप्ठ्यारो महसुस भयो, तर उहाँ गइसकेपछि स्टेजमा पुगिसकेपछि तपाईँले आफ्नो दुःखलाई चाहिँ बिर्सिनु भयो होइन?
हजुर। हजुर, एकदमै।
अनि घरमा तपाईँ अभिनय गर्दा त घरमा एक्लै गर्नुहुन्छ, कोठामा बसेर अभिनय गर्नुहुन्छ यानि कि प्र्याक्टिस गर्नुहुन्छ।
हजुर। हजुर।
त्यो घरमा एक्लै बसेर गर्दाको र स्टेजमा गएर गर्दाकोमा के फरक पाउनुभयो तपाईँले?
त्यहाँ गइसकेपछि घरमा चाहिँ एक्लै भइन्छ होइन, जस्तो जे गर्छु भन्ने पनि पाइयो।
एक्लै भइन्छ, अलिकति फिलिङ्स पनि बढी आउँछ होइन?
हजुर, तर अलि बाहिरतिर गयो भने होइन अलिक डर्न जस्तो कस्तो कस्तो लाग्छ होइन।
डर अनि अलिकति अब लाज पनि हुने मान्छेलाई होइन?
हजुर हजुर।
तर हेरेर भनौँ, तपाईँ प्रतिभा भएका व्यक्तिहरूलाई है, नवप्रतिभाहरूलाई के भन्न चाहन्छु भने लाज मान्यो भने उसको भएको प्रतिभा चाहिँ बाहिर आउन सक्दैन। सबैभन्दा ठुलो कमजोरी भनेको लाज हो। त्यसैले तपाईँभित्र भएको त्यो लाजलाई पनि जरैदेखि उखेलेर फालिदिनु होला, अनि तपाईँभित्र भएको प्रतिभा अझ बाहिर आउन सक्छ है।
हजुर।
हुन्छ, अर्को एउटा प्रतिभा, हामी प्रतिभाभन्दा पनि तपाईँको अभिनय
हुन्छ है त। डिभोर्स गर्छन् मान्छेहरू अनि पटक पटक रुवाउँछन्, त्यही कारण मलाई पनि भएको छ, खै किन हो। पहिला डिभोर्स गर्यो अनि आज आएर फेरि माया गर्छु रे। कुन मुखले कुन शब्दले भन्छौ माया गर्छु भनेर? यदि माया गर्थ्यौ भने पहिले नै माया दिन्थ्यो मलाई, माया गर्थ्यो। तर बिच बाटोमा आएर मलाई डिभोर्स दियो, पीडा दियो, बारम्बार मारपिट गर्यो। अनि आज आएर फेरि माया गर्छु रे, त बिना मर्छु रे। म बजारमा राखेको सामान हो, तिम्रो लागि म बजारमा राखेको सामान हो, काम लागे चलाउने नत्र पिट्रा गर्ने। किन यस्तो गर्छौ? सरी, म तिम्रो जिन्दगीमा आउन सक्दिनँ। एकपटक त डिभोर्स गरिसक्यौ, पटक पटक तिम्रो सामु म आउन सक्दिनँ, आउन सक्दिनँ। हजुर।
यो कहाँबाट आउँछ? यो भित्रैदेखि वास्तविक पीडा भोगे जस्तो गर्नुहुन्छ। मलाई त बोल्न पनि लाज लाग्ने भएर यो क्यामेरादेखि टाढा बसेको छु, भागिरहेको छु। तपाईँ यो क्यामेरा अगाडि यसरी धेरै दर्शकले पनि हेरिराख्नु भएको छ, कहाँबाट आउँछ यस्तो फिलिङ तपाईँलाई?
यस्तो अब जुन विषयमा गयो होइन त्यही विषयमा आउने पनि भित्रदेखि मनदेखि नै, अनि पहिल्यैदेखि गरिरहेको भए होला त्यति त आउँदैन, तर हल्का हल्का चाहिँ आइहाल्छ भनौँ।
भन्नाले जुन विषयमा रुचि छ होइन, त्यो रुचि भएको विषयवस्तु आत्मैदेखि चाह्यो भने सकिन्छ होइन, आउँछ।
हजुर, एकदमै आउँछ। हजुर।
तपाईँ वास्तविक पीडा भोगे जस्तै गरेर एकदमै फिलिङ्समा आएर गहिरिएर गर्न सक्नुहुन्छ, साँच्चीकै हो कि जस्तो पनि लाग्ने के, त्यस्तो चाहिँ होइन है।
नै होइन। हजुर।
यो एकपल्ट डिभोर्स भइसकेपछि फेरि मिलनको डोरी गाँच्न आउँछ होला, सम्भव छ र? यो गाह्रै छ होइन, प्रायः आउँदैन होला, यो अभिनय गर्ने मात्रै हो होइन।
सम्भव छैन होला। हजुर हजुर। अभिनय मात्रै हो, तर धेरैजसो मान्छे होइन।
हुन त सुन्ने पनि गरिन्छ नि, एकपटक मान्छे के हुन्छ भने डिभोर्स भइसकेपछि फेरि पुनर्मिलन पनि भएको हुन्छ होइन।
हजुर हजुर।
एकपटक श्रीमती अर्को ठाउँ गइसकेपछि पनि फेरि पुनर्मिलन पनि भएको हुन्छ होइन, श्रीमानले अर्को ल्याएपछि पनि पुनर्मिलन भएको हुन्छ। यो चाहिँ घटना हो, घटिहाल्छन् होइन।
हजुर।
हामी अन्तिममा छौँ, अब लामो कुराकानी धेरै नगरौँ। तपाईँ अब रेकर्ड गर्ने भन्ने कुरो त हुँदैन।
हजुर
जस्तो यस्ता अभिनय गर्नेहरू धेरै हुनुहुन्छ, हाम्रा कलाकार मित्रहरू धेरै हुनुहुन्छ होइन, मान्य कलाकारहरू हुनुहुन्छ।
हजुर।
त्यस्तै तपाईँले आफ्नो कुनै जोडी खोजेर त्यो जोडी बनाएर अगाडि बढ्न सकिन्छ कि सकिँदैन? त्यस्तो केही सोच बनाउनु भएको छ कि छैन?
हालसम्म त त्यस्तो सोच पनि बनाएको छैन होइन। जहाँसम्म लाग्छ सायद सकिनै नहोला।
तर कस्तो भने रुचि ल्याइसकेपछि एउटा लक्ष्य पनि हुनुपर्छ होइन। र तपाईँको त प्रतिभा छ, थाहा भयो, प्रतिभालाई बाहिर ल्याउन सक्नु या नसक्नु त्यो तपाईँको खुबीको कुरा हो होइन।
हजुर हजुर हजुर
प्रतिभा भइसकेपछि सकेसम्म त त्यसलाई जीवित राख्नुपर्छ। जबसम्म आफू रहन्छ नि तबसम्म त्यसलाई सँगै लाने र आफू यो पृथ्वीबाट अन्त्य भइसकेपछि पनि आफ्नो कला चाहिँ बाँचिरहोस्, त्यो लक्ष्य लिनुपर्छ। मेरो सुझाव तपाईँलाई, तपाईँमा प्रतिभा छ, तपाईँले त्यो गर्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ।
हजुर।
तर सोच चाहिँ बनाउनु भएन कहिले पनि तपाईँले म एउटा अभिनय कलाकार बनेरै म अगाडि बढ्छु, देश विदेश घुम्ने हिसाबले म अगाडि बढ्नुपर्छ भन्ने सोच चाहिँ तपाईँमा आएन।
नै छैन, नै छैन। सानो हुँदाखेरि त एकदम थियो होइन, तर आजभोलि छैन।
अनि किन बिस्तारै ठुलो भइसकेपछि के हुँदो रहेछ त्यो रुचि हराउने?
खै अब समय अनि परिस्थितिले यस्तै बनाउँदो रहेछ भनौँ न।
परिस्थितिले त्यो बाटो नै मोडिदियो है, कि उमेरले मोडेको?
हजुर हजुर। उमेरले त छैन, सानै छ।
उमेरले फरक पारेछ, सानै छ, ठिकै हो, सानै छ होइन।
हजुर हजुर
हुन्छ, निकै मिठो अभिनय देखाइदिनु भयो। हाम्रा दर्शकहरूले पनि पक्कै पनि तपाईँको अभिनयलाई मन पराइदिनु भएको छ र उहाँहरूले उहाँहरूको अझ धेरै साथीहरूमाझ पुर्याइदिनु हुनेछ, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुनेछ, हामीले यो आशा पनि गरेका छौँ। र आगामी दिनहरूमा तपाईँको यो अभिनय कला अझै अगाडि बढोस्। मैले अघि पनि भनेको थिएँ तपाईँलाई, तपाईँको कुनै यस्तो जोडी बनाएर तपाईँको यो प्रतिभा युगौँ युगसम्म बाँचिरहोस्, बचाइराख्नुहोस्, यो कामना तपाईँलाई। अनि अर्को श्रृङ्खलामा आउँदा अझ बेजोड प्रस्तुति लिएर आइदिनु होला, तपाईँ हाम्रो भेट हुनेछ। अहिलेलाई छुट्टिन्छौँ।
हजुर।